सभा नेकपा माओवादी केन्द्रका विभिन्न ओहदामा रहेका पार्टीका नेताजी, किराँत याक्थुङ चुम्लुङका केन्द्रीय सदस्य, हाम्रो जिल्लाको पदाधिकारी, अर्को लिम्बुवान किराँत संयुक्त सङ्घर्ष समितिका संयोजकज्यू। अब यहाँ मैले धेरै व्याख्या गरी पनि परेन, सबैलाई थाहा भएकै विषय हो। यो पछिल्लो समय प्रदेश एकलाई नामाङ्कन गर्ने सन्दर्भमा पहिचानको आधारमा नाम राख्नुपर्छ भनेर सबै हाम्रो यो आन्दोलन स्वरूप विभिन्न पहिचान पक्षधर राजनीतिक पार्टी सङ्घ संस्थाहरू मिलेर चाहिँ एउटा सबै जिल्लामा संयुक्त सङ्घर्ष समिति बनाएको छ। हाम्रो इलाममा पनि यो लिम्बुवान किराँत संयुक्त सङ्घर्ष समिति निर्माण भएको छ। किराँत याक्थुङ चुम्लुङ यसको समन्वयकारी संयोजक संस्था भएको हिसाबले किराँत याक्थुङ चुम्लुङ यसको पदेन संयोजकको रूपमा रहेको म जानकारी गराउँछु र अरू संस्थाहरू यसको सदस्यको रूपमा रहेको छ। अनि यही सङ्घर्ष समितिको कार्यक्रम अन्तर्गत चाहिँ एक नम्बर प्रदेशका प्रदेशसभा सदस्यज्यूहरूलाई ज्ञापन पत्र, प्रदेशको नाम लिम्बुवान किराँत नामाकरण गर्नु पर्यो भनेर ज्ञापन पत्र बुझाउने कार्यक्रम यो हाम्रो सबै जिल्लामा भएको हुनाले हाम्रो 9वटा जिल्लामा हाम्रो नेतृत्वमा अब आज हामीले संयोगवश अब हामी विराटनगर आउने भन्ने कुरा थियो, अध्यक्षज्यूले बिचमा सम्पर्क पनि गरिराख्नु भएको थियो। यो टाइम दिएर के नमिलेको हुनाले यहीँ इलाम आएको बेला सजिलो हुन्छ भनेर अघि बिहान मात्रै हामीले राम राणाज्यूलाई पनि दिइसकेका छौँ। र अहिले धिरेन्द्र शर्माज्यू आउनु भएको छ। म संयोजकज्यूलाई यो उहाँले दिनुहुनेछ एकपल्ट, त्योभन्दा अगाडि चाहिँ पढी बाँची सुनाउँछु होइन, लेखिएको विषय, अनि त्यसपछि संयोजकज्यूले हस्तान्तरण गर्नुहुन्छ। लिम्बुवान किराँत संयुक्त सङ्घर्ष समिति इलाम नेपाल, स्थापना 2079, मिति 2079 4 महिना 11 गते, अस्तिकै मिति भएको हिसाबले त्यो मिति भएको छ। माननीय श्री धिरेन्द्र शर्मा रमणज्यू, प्रदेश सभा सदस्य, इलाम क्षेत्र नम्बर 2 ख, विषय ज्ञापन पत्र। नेपालको संविधान 2072 को प्रावधान र विभिन्न आन्दोलनहरूको जनादेश अनुरूप पहिचानमा आधारित प्रदेश नम्बर 2 को नाम मधेस नामाङ्कन भएसँगै बाँकी रहेको 1 नम्बर प्रदेशको नामाङ्करण गर्ने सन्दर्भमा हामी तपसिलका राजनीतिक दल तथा सामाजिक सङ्घ संस्थाहरूको गम्भीर ध्यानाकर्षण भएको जानकारी गराउँदै हाल कायम 14वटा जिल्लाको 1 नम्बर प्रदेशलाई प्रदेशसभाबाट साझा संयुक्त पहिचानको आधारमा लिम्बुवान किराँत नामाङ्कनका लागि हाम्रो आन्दोलन जारी राखेको अवगत गराउँदछौँ। संविधान सभाको विषयगत समिति र राज्य पुनर्संरचना उच्च स्तरीय आयोगबाट सिफारिस भए बमोजिम पहिचानमा आधारित प्रदेशका नामहरू सुनिश्चित हुनुपर्ने, तर सोको मर्म विपरीत उत्पीडनकारी औपनिवेशिक केन्द्रीकृत एकात्मकवादी पञ्चायती प्रवृत्ति र चिन्तन झल्कने गरी 7वटा प्रदेशमध्ये 5वटा प्रदेशहरू सुदूरपश्चिम, कर्णाली, गण्डकी, लुम्बिनी र बागमतीको नाम घोषणा भएको सर्वविदित छ। त्यसप्रति हामी खेद व्यक्त गर्दै विरोध गर्दछौँ। 1 नम्बर प्रदेशको सरकारले प्रदेशको नामाकरण गर्ने सन्दर्भमा चालु वर्षीय अधिवेशनमा छलफल बहस पैरवी गरिरहेको सन्दर्भमा नेकपा एमाले र नेपाली काङ्ग्रेसका केही सांसदहरूबीच ऐतिहासिक पहिचान बिनाको नामाकरण गर्न बहस भइरहेको साथै पहिचानको आधारमा नामाकरण हुन नदिन विभिन्न षड्यन्त्रहरू भइरहेको कुरा सार्वजनिक भइरहेको छ। 2065-63 को दोस्रो जनआन्दोलन, लिम्बुवान आन्दोलन, आदिवासी जनजाति आन्दोलन, मधेस आन्दोलन, दलित पिछडा वर्ग आन्दोलन र यी आन्दोलनहरूसँग नेपाल सरकारले पटक पटक गरेका सहमतिहरू, 2007 सालको क्रान्ति, 10 वर्षे जनयुद्ध र विभिन्न राजनीतिक आन्दोलनहरूले स्थापित गरेका मुद्दाहरूलाई मध्यनजर गर्दै ऐतिहासिक पृष्ठभूमि एवं पहिचानको आधारमा वर्तमान 14 जिल्ला भएको 1 नम्बर प्रदेशको भूराजनीतिक अवस्था, सामाजिक, सांस्कृतिक, ऐतिहासिक पृष्ठभूमि लगायतका आधारमा यो प्रदेशको लागि सबैभन्दा उपयुक्त नामाकरण लिम्बुवान किराँत हुने ठहर गर्दै यो नामाकरणको लागि जोरदार माग गर्दछौँ। नेपालको 250 वर्षको इतिहासलाई मनन गर्ने हो भने कहीँ न कहीँ पहिचानको आवाज जोरदार रूपले उठेको छ। नेपालको संविधान अनुरूप देशभरका सबै प्रदेशहरूमा स्वायत्त संरक्षित र विशेष क्षेत्रहरूको अविलम्ब घोषणा र कार्यान्वयनको आवश्यकतालाई समेत उजागर गर्दै 1 नम्बर प्रदेशलाई लिम्बुवान किराँत घोषणा गर्दै त्यसभित्र सङ्खुवा खोला अरुण कोशी पूर्वको भूगोलमा बसोबास गर्ने शेर्पा, भोटे, सिङसा स्वायत्त क्षेत्र, मेवाहाङ लोहोरुङ स्वायत्त क्षेत्र, याम्फू स्वायत्त क्षेत्र, मुस्लिम स्वायत्त क्षेत्र, हिमाल स्वायत्त क्षेत्र, खवास स्वायत्त क्षेत्र, कोचिला स्वायत्त क्षेत्र, सन्थाल स्वायत्त क्षेत्र, मेचे स्वायत्त क्षेत्र, लेप्चा स्वायत्त क्षेत्र लगायतका स्वायत्त स्वशासित संरक्षित क्षेत्रहरू र किराँत खम्बुवान भूगोलमा बसेकाहरूलाई समेत यसै गरी स्वायत्त क्षेत्रहरू निर्माण हुनुपर्दछ भन्नेमा हामी समिति प्रष्ट छौँ। 1 नम्बर प्रदेशलाई तराई क्षेत्रमा कोच मधेस र हिमाली भूभागमा शेर्पालुङको दाबी रहे तापनि हाललाई यस प्रदेशको नाम लिम्बुवान किराँत नै सबैभन्दा उपयुक्त रहेकोले यो माग सम्बोधनको लागि माननीय प्रदेशसभा सदस्यज्यूहरूबाट आवश्यक पहल कदमी लियोस् भनी यो ज्ञापन पत्र पेश गरेका छौँ। लिम्बुवान किराँत संयुक्त सङ्घर्ष समितिका घटक सङ्गठनहरू नेकपा माओवादी केन्द्र, लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा, जसपा नेपाल लिम्बुवान राष्ट्रिय समिति, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, सङ्घीय लिम्बुवान प्रान्तीय मञ्च, नेकपा माओवादी केन्द्र किराँती राष्ट्रिय मुक्ति मोर्चा, किराँत याक्खा छुम्मा, धिमाल जाति विकास केन्द्र, किराँत याक्खा लोकतान्त्रिक मुक्ति मोर्चा, नेपाल आदिवासी जनजाति महासङ्घ प्रदेश 1 समन्वय परिषद, सुनुवार सेवा समाज, कोचिला राष्ट्रिय मुक्ति मोर्चा, राजवंशी समाज विकास समिति, जसपा नेपाल शिल्पी विशेष क्षेत्र प्रदेश नम्बर 1, सङ्घीय दलित मुक्ति मञ्च नेपाल, 8 परिया स्वायत्त क्षेत्र समिति, नेपाली काङ्ग्रेस सम्बन्ध लिम्बू सङ्घ, याक्थुङ युवा मञ्च, लिम्बू विद्यार्थी मञ्च, जसपा धिमाल स्वायत्त क्षेत्र समिति, अखिल नेपाल लिम्बू राष्ट्रिय मुक्ति मोर्चा, सुनुवार मुक्ति मोर्चा नेपाल, याक्खा स्वायत्त क्षेत्र समिति, लिम्बुवान स्प्रिङ आन्दोलन, लिम्बुवान सांस्कृतिक परिषद, याक्थुङ चलचित्रकर्मी सङ्घ, याक्थुङ लेखक सङ्घ, नेपाल मगर सङ्घ प्रदेश नम्बर 1, नेपाल गन्काई समाज, सिङसा कल्याण केन्द्र, थारू ग्रामथान, राष्ट्रिय एकता पार्टी नेपाल, सङ्घीय लेप्चा स्वायत्त मञ्च, किराँत याक्थुङ चुम्लुङ, नेपाली काङ्ग्रेस पहिचानवादी सङ्घर्ष समिति, नेपाल तामाङ घेदुङ र राष्ट्रिय जनमुक्ति पार्टी गरी 35वटा राजनीतिक पार्टी र सङ्घ संस्थाको तर्फबाट निर्माण भएको यो लिम्बुवान किराँत संयुक्त सङ्घर्ष समितिको संयोजकज्यूलाई यो ज्ञापन पत्र माननीय धिरेन्द्र शर्मा रमणज्यूलाई हस्तान्तरण गरिदिनु।